राष्ट्रिय स्वतन्त्र पार्टीभित्र गम्भीर सङ्कट देखिएको छ। सभापति रवि लामिछानेलाई सहकारीको रकम दुरुपयोग गरेको अभियोगमा अदालतले कारागार पठाएपछि पार्टी अस्तित्व रक्षाको सङ्कटमा पुगेको छ। अझ उच्च अदालत तुलसीपुरको आदेशलाई सदर गर्दै सर्वोच्च अदालतले रवि लामिछानेलाई थुनामै राख्न आदेश दिएपछि स्वतन्त्र पार्टी नेतृत्वविहीन जस्तै बनेको छ। 3 वर्ष अघि रवि लामिछानेको लोकप्रियताको जगमा स्थापना भएको पार्टी अब रवि लामिछानेको मुद्दा लम्बिँदै जाने र उनी लामो समयसम्म थुनामा बस्नुपर्ने कानुनी बाध्यता देखिँदा पार्टीको अस्तित्वलाई लिएर समेत प्रश्न उठेको छ। स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले रवि लामिछाने बिना पनि यो पार्टीलाई अघि बढाउने दावी गरेका छन्, तर जानकारहरूले भने त्यो सम्भव नभएको तर्क गर्छन्।
अब यो सुरुमा चाहिँ उनीहरूले एउटा आशा जगाउने जस्तो देखिएको थियो, जनतालाई भ्रम पारिएको थियो, उनीहरूको विगतलाई सबै लुकाइएको थियो। अब अहिले ती जुन स्वतन्त्र पार्टीमा जोडिएका मान्छेहरू थिए ती कहीँ टेस्टेड भएका थिएन, सबै नयाँ अनुहारहरू थिए, तिनीहरूको बारेमा नागरिक मतदाताहरूलाई जानकारी पनि थिएन। तर अब अहिले सत्तामा आएपछि उनीहरूको सबैको अनुहार चाहिँ उदाङ्गो हुँदै जान थाल्यो र हरेक त्यसमा भएका हरेक पात्रहरू कुनै न कुनै ठुलो स्क्यान्डलमा, ठुलो चाहिँ धोखाधडीमा, सहकारीको ठगीमा र कुनै न कुनै अपराध कर्ममा चाहिँ इन्भल्भ भएको देखियो। त्यो कुरा चाहिँ अब पब्लिक डोमेनमा आइसक्यो। भनेपछि अब राष्ट्रिय स्वतन्त्र पार्टीको जुन राजनीतिक विश्वसनीयता हो त्यो समाप्त भयो। त्यो चाहिँ अत्यन्त तीव्र गतिमा चाहिँ क्षयीकरण हुँदैछ, अलमोस्ट क्षयीकरण भइसक्यो। अब त्यो राजनीतिक विश्वसनीयता कहीँ पनि छैन।
निर्वाचनको बेला पुराना दलको विरोध गरेर भोट बटुलेको स्वतन्त्र पार्टीले चुनाव जितेपछि तिनै दलहरूसँग मिलेर सरकारमा सामेल भएको, आफ्ना प्रतिबद्धता पूरा नगरेको र जनताबाट टाढिएको भन्दै आलोचना खेप्दै आएको छ। जान्नेलाई छान्ने भन्दै स्थापना गरिएको पार्टीले रवि लामिछानेले आफू निकटका नेताहरूलाई मात्रै अवसर दिएपछि पनि पार्टीभित्र समस्या देखिएको हो। लोकतान्त्रिक पार्टी भन्दै स्थापना गरिएको पार्टीमा निरङ्कुश शैली भएको टिप्पणी बेला बेला सार्वजनिक हुने गरेका छन्। संस्थापन पक्षको भन्दा फरक मत राख्नेहरू विरुद्ध कारबाहीको डण्डा चलाउने गरिएको छ। स्वतन्त्र पार्टीको स्पष्ट मार्गदर्शन र सिद्धान्तको अभाव, भिन्न राजनैतिक पृष्ठभूमिबाट आएका नेताहरूबीचको मतभेद र नेतृत्वको अस्थिरताले पार्टीलाई कमजोर बनाइरहेको छ। गत निर्वाचनको बेला विभिन्न दलबाट असन्तुष्ट नेताहरू स्वतन्त्र पार्टीतिर आकर्षित भएका थिए, तर पार्टीको चाम कम हुँदै गएपछि उनीहरू फेरि आफ्नो पुरानो विचारधारातर्फ फर्किन खोजिरहेका छन्। रवि लामिछानेको अभावमा पार्टीको अस्तित्व गुम्ने बुझेका कतिपय नेताहरूले आफ्नो राजनीतिक संरक्षणका लागि नयाँ विकल्प सुरु गरिसकेका छन्। प्रतिनिधि सभा सदस्य समेत रहेकी सुमना श्रेष्ठले सहमहामन्त्री पदबाट राजीनामा दिएको विषयलाई अर्थपूर्ण ढङ्गले हेरिएको छ। शिक्षा मन्त्री समेत भइसकेकी उनले एकातिर स्वतन्त्र पार्टीको सहमहामन्त्री पद त्यागिन् भने सोही समयमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहसँग नजिक भएको चर्चा समेत भएको छ। केन्द्रीय सदस्य गणेश कार्की पनि बालेन शाहका नजिक मध्येका एक हुन्। पूर्व महामन्त्री मुकुल ढकालले आगामी निर्वाचनमा बालेन शाहसँग मिलेर अघि बढ्नुपर्ने भन्दै सोही अनुसारको गृह कार्य गरेका छन्। 3 वर्ष अघि रवि लामिछानेको जस्तो लोकप्रियता थियो, अहिले त्यस्तै लोकप्रियता बालेन शाहको छ। त्यसैले आगामी निर्वाचनमा बालेन शाहले पार्टी खोले भने स्वतन्त्र पार्टीका धेरै नेता कार्यकर्ताहरू बालेनको पार्टीमा जान सक्ने सम्भावना बलियो छ। उपसभापति स्वर्णीम वाग्ले काङ्ग्रेसबाट टिकट नपाएर स्वतन्त्र पार्टी प्रवेश गरेका थिए। उनले अहिले पार्टी सभापति बन्ने मनसायसहित गृहकार्य गरिरहेका छन्। सार्वजनिक रूपमा भावी सभापति र प्रधानमन्त्री रवि लामिछाने नै हो भन्ने पनि आन्तरिक रूपमा पनि वाग्लेले नेतृत्वका लागि लबिङ गरिरहेका छन्। स्वतन्त्र पार्टीभित्र विवेकशील साझा पार्टीको पूर्व समूह पनि प्रभावशाली छ। संसदीय दलको उपनेता विराज भक्त श्रेष्ठले यो समूहको नेतृत्व गरेका छन्। यो समूहले सके विराज भक्त श्रेष्ठको नेतृत्वमा पार्टी कब्जा गर्ने, नसके पुरानै पार्टीमा फर्कने वा नयाँ विकल्प खोज्ने भन्नेमा आन्तरिक छलफल गरिरहेको छ। यसैबीच कार्यवाहक सभापति डीपी अर्याल पनि संस्थापन पक्षको नेतृत्व गर्दै लामिछानेकै पक्षमा उभिएका छन्। रवि लामिछानेले जे भन्छन् त्यही मान्ने भएकाले पार्टीभित्रको शक्ति सन्तुलन अर्यालको पक्षमा देखिन्छ। त्यसैले नेतृत्वको विश्वास सङ्कट, विचारधारात्मक अस्पष्टता र आन्तरिक गुटबन्दीका कारण यति बेला स्वतन्त्र पार्टी आफ्नो अस्तित्व र भविष्यको निर्णायक मोडमा उभिएको छ।